मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्वागत छ तपाईलाई मोडर्न स्टार टिभीमा।
कतारका राजदूतले 4 साउनमा सिंहदरबार स्थित कार्यकक्षमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेको तस्बिरभित्र भित्तामा अर्को ठूलो तस्बिर देखिन्छ सगरमाथाको, अर्थात् चोमोलुङमा या एभरेस्ट। त्यो नेपालपट्टिको नभई सगरमाथाको उत्तरी मोहडा अर्थात् तिब्बत चीन भूभागमा पर्नेको तस्बिर थियो। सरकार प्रमुखको अफिसमा यतातर्फको तस्बिर नभएर उतापट्टिको टाँकेकोमा उद्वेग त लाग्ने नै भयो, तर त्यस एपिसोडले हामीलाई यो कुरा फेरि पनि बुझायो कि लुम्बिनी जस्तै सगरमाथा र हिमालयबारे हामी गर्व मात्रै गर्छौँ, भूगोल, इतिहास र करेन्ट अफेयर्सका बारेमा पूर्वज पुस्ताहरू भन्दा कम चासो र थाहा रहेछ। त्यो तस्बिरको हकमा प्रधानमन्त्री देउवा स्वयं, उनका कार्यालयका अधिकारी र त्यहाँ पुग्ने जो कोही सचिव, डीजी, व्यवसायी, नेता, कार्यकर्तालाई कतापट्टिको सगरमाथा हाम्रो, कतापट्टिको चीनको भन्ने ज्ञान प्रवाह पनि नभएको बुझ्नु पर्यो, नत्र त कुरा उठिहाल्थ्यो होला नि, किन यहाँ राखेको? यसले आफ्नो भूगोलको सामान्य ज्ञानबारे वर्तमान खरेडीको सङ्केत गर्नुका साथै सगरमाथा राष्ट्रियता कति कमजोर जगमा उभिएको छ रहेछ भन्ने कुरा देखाउँछ। वास्तवमा त्यो राष्ट्रियता असली हो जो भूगोल र इतिहासको राम्रो जानकारीमा अडेको हुन्छ। नेपाल सगरमाथाको देश भन्न नमिल्ने होइन, तर यति त बुझ्नु पर्यो कि यो हिम चुचुरो पुरै नेपाली भागमा पर्दैन। प्रधानमन्त्री कार्यालयको तस्बिरको चर्चा उठेपछि सामाजिक सञ्जालमा जुन आश्चर्यचकित प्रतिक्रिया आयो, त्यसले पनि बतायो कि स्कुल कक्षादेखि नै सामान्य ज्ञान र भूगोलको पढाइ कमजोर रहेछ। सगरमाथा पुरै नेपालमा पर्छ भन्ने धेरैमा धेरैको बुझाइ रहेछ। कसैले सामाजिक सञ्जालमा ठोकुवाका साथ लेखे कि पुरै चुचुरा नेपालमा पर्दछ, किनकि पाठ्यपुस्तकमा पढेका थिए या सबै भन्छन्। कसैको बुझाइ देखियो फेद चीनको पनि पर्छ, टुप्पो धेरै नेपालको। यतिका दशक उत्तरतर्फबाट सगरमाथा आरोहण गरिएको त्यो नेपालबाटै भएको कतिको बुझाइ रहेछ। केहीको भनाइ त सगरमाथा आदि मात्र नेपालको हो भन्नु विषय उठाइनु नै गलत, अर्थात् सगरमाथाको केही अंश तिब्बत चीनमा छ भन्नु नै नेपाली राष्ट्रियताप्रति अन्तर्घात। सगरमाथा नेपालको हो भन्दा के भयो त भन्ने धेरै छन्। चीनमा पनि हुने कतिपय प्रस्तुतिमा चोमोलुङमा चीनको हो भन्ने गरिन्छ, तर झन्डै 60 वर्ष सबैले मान्दै आएको पानी ढलो सिद्धान्त अनुसारको सगरमाथा सीमाङ्कनको भने फरक फरक व्याख्या हुन सक्दैन। फेददेखि चुचुरोसम्मै सगरमाथा चीन र नेपाल बीच बाँडिएकै छ, आधा उता आधा यता।